Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ मैले हजुरहरूको एसईको रिइक्जामको मोडल क्वेसनहरू चाहिँ सल्भ गरेको पेपर ल्याएर आएको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो यो भिडियोको एन्डिङसम्म सबैभन्दा मेरो मेन टार्गेट के हो भन्दा चाहिँ हजुरले यो भिडियो हेरिसकेपछि चाहिँ हजुर चाहिँ एसईको रिइक्जाममा चाहिँ पास हुन सक्नुहुन्छ। मेरो मोटिभ चाहिँ त्यति हो। अनि यो भिडियो चाहिँ अनकट हुनेवाला छ। सो मैले यसमा कुनै पनि टाइपको एडिटिङवाला गर्दैन। सो लस्करै जो भनिरहेको हुन्छु। सो हजुरले स्टार्टिङबाट एन्डिङसम्म चाहिँ हजुरले हेर्नुपर्ने हुन्छ पास हुनको लागि। सो सबैभन्दा सुरुमा चाहिँ write the definition function of the cubic function भनेर भनेको छ। The function which can be written in the form of fx equal to ax cube plus bx plus cx plus d where a is not equal to 0 equal cubic function भनेर भनेको छ। सो सबैभन्दा सुरुमा चाहिँ हजुरले नर्मल एक्सप्रेसनको फङ्सन चाहिँ हजुरले बुझ्नुपर्छ है। हजुरले के छ भने चाहिँ नर्मल फङ्सन चाहिँ x square plus bx plus c चाहिँ हजुरको नर्मल फङ्सन हुन्छ होइन। सो क्युबिक फङ्सन भनेको के हो भन्दा त्यही फङ्सनमा हजुरले अझ एउटा भ्यालुलाई चाहिँ हजुरले एड गर्नुभयो भने चाहिँ हजुरले हेर्न सक्नुहुन्छ ax cube plus bx square plus cx plus d। यो चाहिँ हाम्रो स्क्वायर फङ्सनकोमा बेस्ट छ, सेम त्यही भयो। त्यसैमा हजुरले अझ एउटा टर्म थप्नुभयो भने चाहिँ त्यसलाई एएक्स क्युब हुन्छ नि त। हजुरले क्युबवाला फर्ममा लेख्नुभयो भने चाहिँ त्यो चाहिँ क्युबिक फङ्सन हुन्छ है। सो फर्स्ट क्वेसन चाहिँ यही छ। अनि जुन यो भेरी सर्ट क्वेसन छ त्यसलाई चाहिँ मैले बढी प्रायोरिटी पनि दिन्न, किनभने यो हजुरले घोकेर जान पनि सक्नुहुन्छ, लजिक लगाउनु पर्दैन है। सो 2 नम्बरमा चाहिँ जियोमेट्रिक मिन भनेको चाहिँ के हो भनेर भनेको छ। सो जियोमेट्रिक मिन भनेको चाहिँ हजुरले नर्मली बुझ्दा चाहिँ दुईवटा नम्बर बिचको average denoting in central tendency. Central टेन्डेन्सीको हजुरले एभरेज निकाल्नु भयो भने दुईवटा नम्बरको बिचको त्यसलाई चाहिँ हामीले जियोमेट्रिक मिन्स भन्छौँ। अनि यो चाहिँ फर्मुला जो छ हजुरले पढिरहेको पनि हुन सक्नुहुन्छ। सो त्यही भएर चाहिँ मैले यो खासै कुरा चाहिँ मैले धेरै एक्सप्लेन गरेको छैन है। In which set of numbers do you find continuity between set of natural number and real number is number line भनेर भनेको छ है त। हजुरले अब नम्बर लाइनमा चाहिँ कुनमा चाहिँ सेट अफ नेचुरल नम्बर र रियल नम्बरमा हजुरले कन्टिन्युटी भेटाउनुहुन्छ भनेको छ, त्यसले चाहिँ कन्टिन्युटी नम्बर लाइन भनेको छ है त। सो रियल नम्बर्सहरूले चाहिँ हजुरको नम्बर लाइनमा चाहिँ कन्टिन्युटी देखाउँछ है। रियल नम्बर भनेको चाहिँ हजुरको 0 1 2 3 4 अब जति पनि हुन सक्यो होइन, त्यो चाहिँ हजुरको लाइनमा हजुरले जुन डिनोट गर्दा चाहिँ जति पनि हुन सक्यो त्यसले चाहिँ हजुरको कन्टिन्युटी देखाउँछ है। अब डिटर्मिनेन्ट अफ म्याट्रिक्स भनेको छ, यो चाहिँ अलिकति हजुरको सल्भ गरिराख्नेवाला क्वेसन भयो। सो हजुरको यो चाहिँ एउटा म्याट्रिक्स दिएछ, एलओभिई लभ भनेर लेखेको छ होइन। अब हजुरले यसको डिटर्मिनेन्ट फाइन्ड गर्दा चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ क्रिस क्रस मेथड गर्न सक्नुहुन्छ है। क्रिस क्रस मेथड भनेको के हो भन्दा चाहिँ हजुरले यसले यसलाई मल्टिप्लाई गर्ने अनि यसले यसलाई मल्टिप्लाई गर्ने है त। सो हजुरको प्रडक्ट के हुन्छ भन्दा चाहिँ एलई माइनस ओभी हुन्छ है। अब हजुरले भिओ पनि लेख्न पाउनु यहाँ लेखे जस्तो, अथवा इएल माइनस ओबी हजुरले जसरी पनि यो कुरा चाहिँ लेख्न सक्नुहुन्छ है त। सो यो खासै गाह्रो कुरा पनि भएन, नर्मल्ली हजुरको डिटर्मिनेन्ट फाइन्ड गर्ने है त। If theta be the angle between two straight lines having shape A and B, having slope A and B रहेछ, what is tan theta भनेर भनेको छ। सो यो चाहिँ नर्मल हजुरको स्लोपको हजुरको चाहिँ फर्मुला राख्ने हो, tan theta equal plus minus m1 minus m2 upon 1 plus m1 m2 है त। यो हजुरको जुन नर्मल फर्म छ हजुरले त्यसको चाहिँ भ्यालु राख्न पर्ने हुन्छ। अनि चाहिँ यहाँ एम वान र एम टूको जुन हजुरको स्लोपको भ्यालु छ त्यसलाई चाहिँ हामीले ए र बीले चाहिँ रिप्लेस गर्छौँ है, किनभने यो क्वेसनमा चाहिँ दुईवटा स्लोपको भ्यालु दिएछ ए र बी, अनि हामीले चाहिँ यही फर्मुलामा चाहिँ यो कुराले चाहिँ रिप्लेस गरिदिरहेको हुन्छौँ है त। यहाँ त्यही छ। सो यो जाम। अब डिफाइन इलिप्स भनेर भनेको छ। अब यो चाहिँ हजुरले थ्योरी पार्ट चाहिँ हजुरले आफै पढ्न सक्नुहुन्छ होइन। सो त्यो कुरा चाहिँ हजुरले आफै गर्नु है त। थ्योरी पार्टलाई मैले बढी फोकस गरेन, लेट्स अहिलेलाई चाहिँ न्युमेरिकल पार्टमै फोकस गरौँ किनभने म्याथ्स हो। So express cos 2a in terms of cos A भनेर भनेको छ है त। अब यो कुरा भनेको के हो भन्दा चाहिँ हजुरले कस टु एलाई चाहिँ कस ए को टर्म्समा चाहिँ हजुरले निकाल्नु पर्ने हुन्छ है। सो यसले के भनेको छ भन्दा कस टु ए भनेको चाहिँ two cos square A minus one, यो चाहिँ हजुरको फर्मुला हो होइन। कस टु ए भनेको two cos square minus one यो फर्मुला हो। अब टु कस स्क्वायर ए भनेको चाहिँ के हो भन्दा माइनस साइन स्क्वायर ए हो कि। अनि त्यसपछि हजुरले माइनस कमन लिँदा चाहिँ 1 minus two sine square A हुन्छ। अब यो भनेको चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्दा 1 minus tan square A upon 1 plus tan square A, यो चाहिँ यसको फर्मुला चाहिँ यो छ के। हजुरहरूले चाहिँ यसको लागि चाहिँ सबै ट्रिग्नोमेट्रिक फर्मुलाहरू जान्नुपर्छ। अब यो चाहिँ सी म्याथ्समा पनि कसको भ्यालु भनिरहेको छ, यो चाहिँ म अलिकति अचम्म परेँ होइन, तर यो चाहिँ त्यही हो है त। If two cos A is equal to root three, what is the value of A for 0 is less than A or equal to or less than or equal to 90 degree भन्ने छ। अब यसमा पनि हजुरले नर्मल्ली अघि जस्तै चाहिँ हजुरले सल्भ गर्न सक्नुहुन्छ। कस ए भनेको चाहिँ रुट थ्री बाई यो टू चाहिँ तल गयो, अनि रुट थ्री बाई टू भनेको चाहिँ कस थर्टी भयो। सो नर्मल चाहिँ यो छ है। अब यो चाहिँ भेक्टरको क्वेसन आएको छ, पीको भ्यालु चाहिँ एबी दिएछ, क्यूको भ्यालु चाहिँ बिए दिएछ, what is the value of P into Q भनेछ। अब यो मल्टिप्लाई हजुरले यसको मल्टिप्लाई रुल युज गर्न सक्नुहुन्छ।
A into B plus B into A, योले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने, जसले चाहिँ के गर्छ भन्दा चाहिँ टु एबीको चाहिँ भ्यालु आउँछ है त। अनि त्यसपछि given inversion circle is a unit circle, what is the measure of OP into OP dash भनेर भनेको छ है त। सो हजुरलाई चाहिँ यो सेप दिइरहेको हुन्छ जसमा चाहिँ हजुरको ओ चाहिँ सेन्टर भयो, आर भनेको रेडियस भयो, पी भनेको एउटा पोइन्ट भयो, पी ड्यास भनेको अर्को पोइन्ट भयो है त। सो हजुरले चाहिँ के मेजर गर्ने हो भन्दा चाहिँ ओपीदेखि ओपी ड्याससम्मको चाहिँ हजुरको डिस्टेन्स कति छ भनेर चाहिँ यसले मेजर गर्नु भनेको छ होइन। अब हजुरले ओपी इन्टु ओपी गर्न पर्यो यसको डिस्टेन्स मेजर गर्न, जुन कि चाहिँ यो भनेको आर भयो, यो भनेको पनि आर भयो, अनि आर स्क्वायर भयो। So OP into OP equal to 1 square unit भनेर लेखेको छ है त। सो त्यही नै हो। अब हजुरको नर्मली चाहिँ रिमाइन्डर थ्योरम भनेर चाहिँ लेख्न भनेको छ, use it to determine whether x minus 2 is a factor of एक्सको power 6 minus 64 or not भनेर चाहिँ। सो यसमा चाहिँ नर्मल रिमाइन्डर थ्योरम लेखेको छ जसमा चाहिँ x minus a is the divisor of polynomial px, then p equal to r equal remainder theorem भनेको छ है त। अब फ्रम रिमाइन्डर थ्योरम, यो चाहिँ रिमाइन्डर थ्योरमको जुन बेसिक पार्ट हो त्यो चाहिँ पिए इक्वल टु आर भनेर लेखेको छ। अनि हजुरको डिभाइजर चाहिँ यो एक्स माइनस टू भनेर दिएको छ है त, जसमा चाहिँ के छ भन्दा चाहिँ एक्स माइनस ए भन्नु र एक्स माइनस टू भन्नु जुन हजुरको divisor equal to x minus a हो नि त खासमा त फर्मुला, तर यहाँ क्वेसनमा त टू दिएको छ। सो त्यही भएर चाहिँ ए को भ्यालु चाहिँ हामीले टू राख्यौँ। अनि चाहिँ यहाँ हाम्रो क्वेसनको चाहिँ जुन यो सोधिरहेको छ एक्सको पावर 6 माइनस 64 हो कि नै भनेर चेक गर्नु भनिरहेको छ, जसमा चाहिँ हामीले पिएक्स इक्वल टु एक्सको पावर 6 माइनस 64 लेखेछौँ। अब यो हजुरले यो टूको भ्यालु हजुरले एक्समा राख्दा चाहिँ त्यसको भ्यालु जिरो आउँछ कि नै भनेर चाहिँ हजुरले हेर्नुपर्छ है। सो हामीले टूको भ्यालु चाहिँ एक्समा राख्यौँ, टूको power 6 minus 64 equal to r, आरको भ्यालु चाहिँ जिरो भयो। सो यसले के भन्छ भन्दा चाहिँ S x minus 2 is the factor of pico power x है त। सो त्यही कुरा लेखेको छ। अब स्ट्यान्डर्ड अफ प्याराबोला भनेर चाहिँ यहाँ एउटा भर्टेक्स दिएको छ, y equal to x square minus 4x plus 5, standard equation of parabola equal to y equal to x square plus bx plus c। मैले चाहिँ यो हजुरलाई अघि नै पनि भनिसकेको छु। सो हजुरले हामीले चाहिँ यो फर्मुलालाई नर्मल लेखेछौँ अनि यो इक्वेसनसित चाहिँ हामीले कम्पेयर गर्न पर्यो है। यो इक्वेसन र यो इक्वेसन चाहिँ हामीले कम्पेयर गर्न पर्यो। अब हजुरले यो इक्वेसनलाई यो इक्वेसनसित कम्पेयर गर्दा के हेर्न सक्नुहुन्छ भन्दा चाहिँ ए को भ्यालु यहाँ वान छ होइन, वान इन्टु एक्स स्क्वायर भनेको चाहिँ यो भयो होइन। अब बी को भ्यालु चाहिँ माइनस फोर छ होइन, बी को भ्यालु माइनस फोर छ, सी को भ्यालु फाइभ छ होइन। सो हामी चाहिँ यहीँ कम्पेयर गरेछौँ। अनि त्यसपछि हामीले भर्टेक्स फाइन्ड गर्नको लागि चाहिँ vertex h comma k equal to minus b upon 2a comma 4ac minus b square upon 4a, यो चाहिँ हाम्रो फर्मुला हो है त। सो हामीले फर्मुला राखेपछि के छ भन्दा बीको ठाउँमा माइनस फोर राख्न पर्यो, अनि माइनस यहाँ अलरेडी छ भनेपछि माइनस माइनस क्यान्सल भएर यो प्लस भयो। अब टूको ठाउँमा टू, ए को ठाउँमा वान राख्यौँ। त्यसै गरी चाहिँ अब सेमै भ्यालु रिप्लेस हुन्छ है, फोरको ठाउँमा फोर छ, ए को ठाउँमा वान छ, सीको ठाउँमा फाइभ छ, अनि बीको ठाउँमा चाहिँ माइनस फोरको स्क्वायर छ जुन कि पोजिटिभ हुन्छ। अनि यो होल क्यालकुलेट गर्दा चाहिँ फोर अपन टू भनेको टू भयो, अनि फोर अपन फोर भनेको चाहिँ वान भयो। अनि त्यसपछि vertex of parabola is 2, 1 हुन्छ है त। सो यसरी चाहिँ हजुरले सल्भ गर्न सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो क्रेमर्स रुल्स भनेर चाहिँ यहाँ अझ एउटा क्वेसन छ जसमा चाहिँ x plus 2 equal to 7 and 2x minus y equal to 4 भनेर छ है त। सो यसको बारेमा पनि मैले हजुरलाई भनिदिन्छु। Find the value of d1 and d2 भनेर चाहिँ दिएको छ। अनि एक्सको भ्यालु चाहिँ d1 upon d equal to d1 upon minus 5, अनि वाइको भ्यालु चाहिँ d2 upon d equal to d2 minus minus 5 दिएको छ है त। अनि यो हामीले चाहिँ नर्मली दुईवटा इक्वेसन चाहिँ यहाँबाट लेखेछौँ। अब यसैबाट चाहिँ हामीले फाइन्ड गर्ने भयो नि त। अब हामीले एक्सको भ्यालु पनि यसमा लेखेको छौँ, वाइको भ्यालु पनि यसमा लेखेको छौँ। अब त्यसपछि हजुरले यहाँ माथि हेर्न सक्नुहुन्छ हाम्रो क्रेमर्स रुल्स है त। हजुरले एक्सको कफिसियन्ट यो फर्मुलामा एक्सको कफिसियन्ट के छ, वान छ, अनि कफिसियन्ट अफ वाइ के छ, टू छ। हामीले त्यही कुरा लेख्नु है। यसमा चाहिँ के छ, एक्सको कफिसियन्ट टू छ, वाइको कफिसियन्ट माइनस वान छ। अनि त्यसपछि यतातिर सीको भ्यालु के छ, सेभेन छ, अनि यतातिर चाहिँ फोर छ। हामी त्यही कुरा चाहिँ यता लेख्छौँ है त। अनि हामीले के गर्छौँ भन्दा चाहिँ एकदम सिम्पल कुरा, यसको र यसको हजुरले डिटर्मिनेन्ट फाइन्ड गर्ने है। सीको र कफिसियन्ट अफ वाइको चाहिँ हजुरले डिटर्मिनेन्ट फाइन्ड गर्ने, अनि त्यसपछि हजुरले सीको र कफिसियन्ट अफ एक्सको चाहिँ डिटर्मिनेन्ट फाइन्ड गर्ने। यहाँ त्यही जो गरिरहेको छ। अनि त्यसपछि हजुरले यसमा चाहिँ भ्यालु राख्नुपर्ने हुन्छ है। डी भनेको चाहिँ हजुरको होलको डिटर्मिनेन्ट भयो होइन। अनि त्यसपछि डी वान भनेको चाहिँ यो भयो, यसको यसको भयो, डी टू भनेको चाहिँ यसको र यसको भयो। अनि त्यही अनुसार चाहिँ हजुरले यहाँ अब डिभाइडमा भ्यालु राखेर चाहिँ हजुरको आफ्नो भ्यालुको आन्सर निस्किन्छ है त। सो अनि 14 नम्बरको क्वेसन चाहिँ if the straight line 3x plus 4y equal to 5 and 6x minus my equal to 10 are parallel, find the value of m भनेछ। अब इक्वेसन अफ स्ट्रेट लाइन दुईवटा अब यहाँ भ्यालु लेखेछ। अब यसको चाहिँ हामीले स्लोप निकालेछौँ कि। अब स्लोप निकाल्दा चाहिँ माइनस ए अपन बीको भ्यालु राखेछौँ। अनि माइनस ए भनेको चाहिँ ax plus by plus equal to c भनेर चाहिँ यो जुन स्ट्रेट लाइनको फर्मुला छ, त्यसमा चाहिँ हामीले जस्ट भ्यालु स्वाइप गरेछौँ कि। अब एक्सको कोफिसियन्ट भनेको ए भयो जुन कि 3 छ, अनि वाइको भ्यालु बीको भ्यालु चाहिँ वाइको कोफिसियन्ट भयो जुन चाहिँ 4 छ, जुनको भ्यालु चाहिँ -3/4 भयो। अब हामीले चाहिँ एमको भ्यालु फाइन्ड गर्नु पर्यो। त्यसपछि 6x minus my equal to 10 भनेर भनेको छ है त। यो चाहिँ के दिएको छ भन्दा चाहिँ हजुरको सेकेन्डको इक्वेसन है। अब त्यसको पनि हामीले स्लोप फाइन्ड गर्छौँ। अब त्यसपछि slope 1 equal to slope 2 गर्नु पर्यो के, किनभने त स्ट्रेट लाइनको त स्लोप त प्यारल छन् नि त। हजुरले यहाँ क्वेसन पढ्नुपर्ने हुन्छ, इक्वल ए के अरे स्ट्रेट लाइन प्यारल भइसकेपछि चाहिँ उनीहरूको स्लोप चाहिँ इक्वल टु इच अदर हुन्छन् के। सो यो कुरा चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ है आफैले पनि। M1 equal to M2 गर्ने। अब हाम्रो एम वानको त फुल भ्यालु छ, एम टूमा चाहिँ हामीसित एम छ, जसले गर्दा चाहिँ हामीले के गर्नुपर्छ भन्दा चाहिँ हामीले एमको भ्यालु फाइन्ड गर्ने है। अब अहिले क्रस मल्टिप्लाई गर्नु, -3 इन्टु एम गर्नु, 6 इन्टु 4 गर्नु, एमको भ्यालु चाहिँ 8 आउँछ है। Find the value of cos 15 without using calculator trigonometric table भनेको छ। कस 15 भनेको चाहिँ कस 45 माइनस 30 हो नि त। 15 भनेको त हजुरको ट्रिग्नोमेट्रिक भ्यालु भनेको 0, 30, 45 अनि 60 अनि 90 हुन्छ। सो त्यो कुरा चाहिँ हजुरले निकाल्नु पर्ने हुन्छ, जसले गर्दा चाहिँ के के छ भन्दा चाहिँ यहाँ अब कस ए माइनस बी छ होइन। कस ए माइनस बीको फर्मुलाको के छ भन्दा cos A cos B plus sine A sine B छ नि त। हजुरलाई त त्यो फर्मुला त थाहा छ होला। अनि हामीले चाहिँ यहाँ जस्ट भ्यालु राखेको छौँ। अब कस 45 भनेको 1/√2, त्यसपछि कस 30 भनेको √3/2, त्यसपछि कस साइन 45 भनेको 1/√2। कस 45 र साइन 45को भ्यालु चाहिँ सेम हुन्छ है, हजुरले सम्झिन सजिलो हुन्छ। साइन 30 भनेको चाहिँ 1/2 है त। अनि यसलाई चाहिँ हामीले जोड घटाउ गरिसकेपछि चाहिँ √3 plus 1 upon 2 √2 आउँछ है त यसको भ्यालु। अब यहाँ क्यालकुलेटर युज गर्न भन्ने छैन, तर इक्जाममा चाहिँ हजुरले गर्दा हुन्छ, खासै समस्या पर्दैन। अब यहाँ प्रुफ that भनेको छ। मलाई त यो कुरा थाहा भएन, मैले यो अप्सनलको पढाइरहेको छु कि कम्पलसरीको पढाइरहेको छु। यो मलाई चाहिँ म्याथको सेट भनेर मैले पाएको थिएँ, तर यो अप्सनलको सेट हो जस्तो लागिरहेको छ, तर केही समस्या चाहिँ भएको छैन है। यो अप्सनलकै सेट हो जस्तो लाग्यो। मैले टाइटलमा पनि अप्सनलै लेखिदिन्छु, यो खासै अलिकति समस्या आइसक्यो है यहाँ चाहिँ अलिकति। Sine 10x minus sine 6x upon cos 10x plus cos 6x equal to tan 2x है त। हामीले LHS equal to RHS proof चाहिँ गर्नु पऱ्यो है त। अब यहाँ हजुरले के हेर्न सक्नुहुन्छ भन्दा चाहिँ sine 10x minus sine 6x हाम्रो माथि छ, अनि तल चाहिँ cos 10x plus cos 6x चाहिँ हाम्रो तलकोमा छ। अब हामीले के गर्छौँ भन्दा चाहिँ हामीले यसलाई चाहिँ फर्मुला राख्छौँ है त। Sine A minus sine B भनेको 2 cos A sine B हो नि त, त्यो कुरा त हजुरलाई थाहा छ होला। अनि त्यसपछि हामीले चाहिँ यसलाई चाहिँ हामीले जोडेर ओडेर यो फर्मुला राखेपछि चाहिँ sine 2x upon cos 2x आउँछ। त्यसपछि हाम्रो भ्यालु चाहिँ टेन 2x आउँछ है त। मैले चाहिँ सोचेको थिएँ कि यो म्याथको होला भनेर, तर यो चाहिँ अप्सनलको पऱ्यो जस्तो लाग्यो होइन, त्यसको लागि चाहिँ I'm very much sorry. अनि यहाँ चाहिँ अर्को क्वेसन छ, if A vector equal to 0 by 5, B vector equal to 4 by 5, find the angle between भनेको छ। एङ्गल बिट्विन चाहिँ के गर्ने भन्दा नर्मल्ली मल्टिप्लाई गर्ने, अनि त्यसमा चाहिँ हजुरले कसको भ्यालु राख्नुपर्छ है त। सो यसको चाहिँ त्यही गर्ने हो, हजुरले यसमा फर्मुला राखेर त्यो गर्न सक्नुहुन्छ। सो यसको चाहिँ यही नै छ। अब यहाँ चाहिँ अलिकति मैले चाहिँ यो लास्ट क्वेसन चाहिँ 18 नम्बरको गराइदिन्छु है त। हजुरको स्ट्याटिस्टिक्सको क्वेसन छ। अब यहाँ फङ्सन्सहरूको पनि रहेछ, तर मैले चाहिँ यो चाहिँ म्याथ्सको पढाएँ भनेको अप्सनल म्याथको पढाएछु, अनि 18वटा क्वेसन चाहिँ हुन्छ हजुरहरूको। सो मैले चाहिँ 18 नम्बरको क्वेसन पढाउँछु है त। The first quartile of the data is 70 and the third quartile is 25, more than the double of the first quartile. Find the coefficient of the quartile deviation of the data भनेर भनेको छ, जसमा चाहिँ हजुरको चाहिँ Q1 को भ्यालु 70 दिएछ, Q2 को भ्यालु चाहिँ कति दिएछ, 25 दिएछ। अनि त्यस and the third quartile, third क्वार्टाइलको 25 more than the double of the first quartile, 70को double plus 25 छ है त, जुन कि 140 प्लस 25 हो है। यसको भ्यालु चाहिँ 160 भयो। अनि त्यसपछि हामीले निकाल्नु पर्ने कुरा के छ भन्दा coefficient of quartile deviation Q3 minus Q1 upon Q3 plus Q1 निकाल्न छ। हाम्रो चाहिँ क्वार्टाइल डेभिएसनको फर्मुला भयो कोफिसियन्टको। अनि यसमा हामीले नर्मल्ली भ्यालु राख्दा चाहिँ यो चाहिँ क्वार्टाइल डेभिएसनको फर्मुला छ है। सो यहाँ चाहिँ अझै धेरै क्वेसन छ, मैले सोचेको थिएँ कि यो चाहिँ सी म्याथ्सको हो भनेर, अनि एउटा यो चाहिँ पार्ट 1 भनौँ है, अप्सनल म्याथ्सको पार्ट 1 हो। अब मैले पार्ट 2 चाहिँ यो भिडियो सकेपछि चाहिँ अपलोड गरिसकेपछि चाहिँ मैले पार्ट 2 पनि अपलोड गर्छु, त्यसको लागि चाहिँ स्टे ट्युन हुनु होला। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.